93 मेगाहर्ज।
गोर्खा एफएम 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिरहीको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी तपाईँसँग पुनः आइपुगिसकेका छौँ। श्रोताहरू, विभिन्न राजनीतिक दलका नेताहरू, त्यसमा पनि अर्थसँग सम्बन्धित विज्ञहरू, अर्थशास्त्रीहरू, उद्योगपतिहरू, विभिन्न क्षेत्रका पेसा र व्यवसायमा लामो अनुभव हासिल गर्नुभएका व्यक्तित्वहरूलाई बोलाएर हामी यो कार्यक्रम मार्फत राष्ट्रिय समृद्धि र राष्ट्रिय अर्थतन्त्र कसरी समृद्ध बनाउन सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ, भलाकुसारी गर्छौँ एक घन्टा। श्रोतालाई थाहै छ, त्यसका लागि तपाईँका कुनै जिज्ञासाहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 17 699मा सम्पर्क गर्न मैले आग्रह गर्दै आजका यो कार्यक्रम राष्ट्रिय समृद्धि र राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने उद्देश्यले सञ्चालित यो कार्यक्रमका आजका प्रमुख अतिथि, असाध्यै लामो अनुभव, पुराना नेता जो राष्ट्रिय राजनीतिमा सक्रिय हुनुहुन्छ, त्यति मात्रै होइन, नेपालको राष्ट्रिय अर्थतन्त्र र समृद्धिका विषयमा एउटा अभियन्ताको रूपमा पनि उहाँ चिनिनुहुन्छ। उहाँ हुनुहुन्छ माननीय सभासद एवं पूर्व मन्त्री श्री केशव बडालज्यू। उहाँका यो अनुभव, उहाँको राष्ट्रिय अर्थतन्त्रमा दिएको योगदान, उहाँको अहिलेको राष्ट्रिय अर्थतन्त्रलाई हेर्ने दृष्टिकोण र उहाँको अनुभवले राष्ट्रिय समृद्धिमा महत्त्वपूर्ण योगदान दिन्छ। श्रोताहरू, उहाँसँग तपाईँका कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजका अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको हुनाले आजका प्रमुख अतिथि माननीय सभासद तथा पूर्व उद्योग मन्त्री केशव बडालज्यूलाई कार्यक्रम अर्थ राजनीतिमा स्वागत गर्न चाहन्छु। मान्य सभासदज्यू, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद छ टिभी बिरहीजी।
हामीले यो कार्यक्रममा विशेष गरेर अर्थतन्त्र र समृद्धिका बारेमा कुरा गर्छौँ। त्यसका लागि यहाँको झनै झनै यो चाहिँ 24-25 वर्षको अभियन्ता पनि हुनुहुन्छ। यहाँ राष्ट्रिय समृद्धि प्राप्त गर्ने एउटा सहकारी आन्दोलनका विज्ञ पनि हुनुहुन्छ, माननीय सभासद पनि हुनुहुन्छ, ऐन कानुन बनाउने। आजका श्रोतालाई मैले श्रोता समक्ष यहाँलाई प्रस्तुत गरिरहँदा मैले सिधै हामी अहिले असाध्यै अप्ठ्यारो अवस्थामा छौँ, जनता पीडामा छन्, बाढी पहिरोले जनधनको ठुलो क्षति गरेको छ, झनै झनै 70 जनाको चाहिँ निधन भइसकेको छ विभिन्न देशका मुलुकका विभिन्न ठाउँमा। त्यो परिस्थिति निर्माण हुनका लागि हामी कसरी त्यो खप्न र त्यो परिस्थिति निर्माण हुनका लागि के कुराले बढी चाहिँ त्यो कारण बन्यो होला, त्यो किन एउटा प्रकृति त आफ्नो नियममा हिँड्ने हो, तर त्यो विशेष गरेर त्यस्ता जोखिमबाट हामी बच्नुपर्ने सरकारको दायित्व पुगेन कि यहाँहरू जस्ता मान्य सभासदहरूले चाहिँ ठिक ढङ्गले काम नगर्दा जनताको यो दुःख सहनु पर्यो कि एउटा कोशी ब्यारेज खुल्न नसक्दाखेरिको समस्याको कुरा पनि आइरहेको छ। जनताको यो दुःखलाई कसरी यहाँले हेरिरहनु भएको छ, बताइदिनुहोस् न मान्यज्यू।
धन्यवाद छ बिरहीजी। वर्तमान समसामयिक परिस्थितिकै बारेमा, अर्थ राजनीति र वर्तमान बाढी पहिरोको क्षति बारेमा प्रश्न गर्नुभएकोमा र तपाईँले तीनटा खाले प्रश्न सोध्नु भएको छ। एउटा अहिलेको जुन बाढी पहिरोबाट चाहिँ धेरै नेपाल आमाका सन्तान करिब 70 जनाको मृत्यु भइसकेको खबर छ र हजारौँ बेघरबार भएको कुरा छ। आजको पत्रपत्रिकाको आधारलाई मान्ने हो भने 34,000 घर त पुरै ध्वस्त भएका छन्, 70 भन्दा बढीको जीवन समाप्त भएको छ र चाहिँ अब लाखौँ हेक्टर जमिन बर्बाद हुने गरी चाहिँ बाढी पहिरोले क्षति पुर्याएको छ। त यस्तो हुनुको पछाडि कारण के भनेर सोध्नु भएको छ। कारण धेरैवटा कारण हुन्छन्, त्यसमध्ये एउटा कृत्रिम जो मानवीय क्रियाकलापका गलत कुराले गर्दा हैन, आर्थिक, सामाजिक, सांस्कृतिक विकाससँगै वातावरणीय संरक्षण गर्नु मानवीय दायित्व हो। राष्ट्रिय सहकारी सङ्घले यी विषयलाई हर समय चाहिँ आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास र वातावरणीय विकासलाई सँगसँगै लानुपर्छ र दिगो विकास लक्ष्य प्राप्तिको निम्ति सहकारी भन्ने यो वर्षभरिको निम्ति राष्ट्रिय सहकारी सङ्घले थिमै अगाडि सारेको छ।
हजुर
यो हो। त्यसले गर्दा मानवीय कारणले पनि यो भएको छ, तर मानवीय कारण मात्रै भन्न चाहिँ मिल्दैन। मानवीय कारणमध्ये तपाईँले भन्नुभयो कोशी ब्यारेज 2011 सालमा चाहिँ कोशी सम्झौता भयो भारतसँग। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला नेपाली कङ्ग्रेसका नेता हुनुहुन्थ्यो र उहाँको बेलामा सम्झौता भयो र 2016 सालमा त्यो बनिसकेर त्यो चाहिँ सम्पन्न गर्ने काम भयो, जतिखेर चाहिँ नेपाली कङ्ग्रेसका तत्कालीन नेता बीपी कोइराला हुनुहुन्थ्यो। र त्यो सम्झौताले नेपालको बहुत ठुलो अब 31,800 बिघा जमिन चाहिँ त्यो ब्यारेजले टक्लक्कै त्यो चाहिँ त्यो सधैँको निम्ति जम्ने नै भयो।
हजुर
तर त्यति मात्र होइन, जहाँ जसरी त्यो बाँध बनाइयो, बाँधबाट चाहिँ नेपालले लाभ लिनुपर्ने कुराहरू चाहिँ प्राय रहेनन् र नेपालले चाहिँ सङ्कट आउँदा पानी आउँदाखेरि स्वाभाविक रूपमा सप्तकोशीमा ठुलो पानी आउँछ, आएपछि चाहिँ 56वटा ढोकामध्ये हजारौँ प्रयत्न गर्दा गर्दै पनि अहिले 37 ढोकाभन्दा बढी खोलेको छैन।
हजुर
अझ सुरुमा त त्यति पनि खोलेको थिएन। भन्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ दायाँ बायाँका धेरै अब सप्तरी, सुनसरी र मोरङ समेतमा त्यसको असर चाहिँ पुगेको छ। यसै गरी चाहिँ विभिन्न ठाउँमा अब नेपालको दक्षिणी सीमामा 25 ठाउँमा कहीँ बाटो बनाउँदाखेरि अल्को बनाएर, कहीँ चाहिँ ड्याम कसेर, कहीँ चाहिँ नहर बनाउने क्रममा खुर्दुलोटा बाँधदेखि लिएर चाहिँ शारदा ब्यारेजदेखि लिएर धेरै यस्ता खालका चाहिँ स्ट्रक्चरहरू बनेका छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो तराईका धेरै जिल्लामा बहुत ठुलो क्षति हुनुमा पानी बाढी आएको बेलामा सहज ढङ्गले पानी तलतिर बगेर जाने ठाउँमा चाहिँ त्यो बग्न नपाउने अवस्था छ।
हजुर
त्यसले त्यो एउटा कारण हो।
हजुर
अर्को कुरा अघि तपाईँले भन्नुभएको जस्तै चाहिँ अब खोलो चाहिँ फराकिलो खोलोलाई साँगुरो पार्दै पार्दै मान्छेले च्याप्दै लाए, तर चाहिँ प्रकृति हो, प्रकृतिमा पानी ठुलो भएपछि चाहिँ अब बस्तीमा पानी पस्ने भयो। जुन काठमाडौँमै तपाईँले ललितपुरमा, भक्तपुरमा समेत पनि त्यस्तो खालको चाहिँ हिजो अस्तिको पानीले असर पारेको आयो भने हाम्रो तराईको र दुर्गम पहाडी भेगको त बाढी पहिरोबाट धेरै ठुलो क्षति भएको छ। म चाहिँ ती सबै चाहिँ मृतकप्रति श्रद्धासुमन र सम्पूर्ण चाहिँ त्यो घायलहरू, घरबार विहीनहरूलाई तुरुन्तै व्यवस्था गर्नको निम्ति चाहिँ राज्यसँग म जोरदार रूपमा माग गर्छु र म तपाईँको मिडिया मार्फत राष्ट्रिय सहकारी सङ्घ अन्तर्गत 20वटै विषयगत केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क र 325वटै जिल्ला सङ्घ र चाहिँ 34,000 नै प्राथमिक सहकारी संस्थाका सबै सञ्चालक, लेखा समिति सदस्य, सेयर सदस्यहरूलाई आफू सुरक्षित रहने र सम्भव भएसम्म चाहिँ त्यहाँ चाहिँ बाढी पीडितहरूलाई क्षति भएका ठाउँमा चाहिँ सहयोग पुर्याउनुको निम्ति चाहिँ भौतिक र मानवीय रूपले उद्धार गर्ने काममा सबैले रात बिहान नमानिकन खट्नको लागि म विशेष निर्देशन पनि गर्न चाहन्छु। यो हामीले हिजो अस्ति पनि मैले विभिन्न माध्यमबाट चाहिँ अनुरोध पनि गरेको छु र अहिले तपाईँको माध्यमबाट गर्न चाहन्छु। यो दुईवटा कुरा भयो।
हजुर
अर्को कुरा यही सन्दर्भमा अहिले जुन हुलाकी राजमार्ग पूर्व पश्चिम रूपमा चाहिँ दक्षिण तराईबाट बन्ने क्रममा छ, 25 वर्षदेखि यो चर्चा भयो, धेरै बनिसकेका त छैन, तर यो बनाउँदाखेरि पनि म प्राविधिज्ञहरूलाई, बनाउने माग गर्नेहरूलाई म के अनुरोध गर्छु भने हाम्रो देशको चाहिँ पूर्व पश्चिम लमतन्न फैलिएको छ र हाम्रा खोला नाला भनेको चाहिँ कुनै कुनै यहीँ काठमाडौँको ललितपुरको कर्मनासा र केही नदीहरू बाहेक, रोसी इत्यादि बाहेक सबै उत्तरबाट दक्षिणतिर चाहिँ पहिरो लागेर जाने खोलाहरू छन्।
हजुर हजुर
अब त्यो जुन चाहिँ अहिले इन्डियाले 24-25 ठाउँमा त्यो बनाउँदाखेरि यति धेरै क्षति भएको छ र हामीले चाहिँ यदि हुलाकी सडक चाहिँ माथिबाट बगेर जाने पानीलाई उपयुक्त चाहिँ निकास नराखिकन बनायौँ भने अब त्यो बनिसकेपछि फेरि अर्को नयाँ त्यो चाहिँ हुलाकी राजमार्गभन्दा माथिल्लो भेगका त्यो माथिल्लोपट्टिमा डुबान पर्ने खतरा हुन्छ।
हजुर
त्यस हुनाले प्राविधिकहरूलाई, त्यो बाटो बनाउने उपभोक्ताज्यूहरूलाई, त्यो नदीका नागरिकहरूलाई म निवेदन गर्न चाहन्छु के भन्दाखेरि चाहिँ हामी हिउँदको बेलामा, सुक्खा परेको बेलामा बाटो बनाएर बाढी आउँदाखेरि के हुन्छ भन्ने कुरो बिर्सिने बानी जुन छ त्यो बिर्सनु हुँदैन। त्यो बाटो त बनाउनु पर्छ, तर चाहिँ त्यो चाहिँ बगेर जाने पानीलाई चाहिँ त्यहाँ पुरै बाटो अल्को बनाएर रोकिने, अनि त्यहाँ कलभर्ट जस्तो सानो खोल्सी राखिदिने, खोल्सीबाट पानी छिर्न नसक्ने अनि फेरि डुबानमा पर्ने र अर्को चाहिँ आफैले बनाएको चिजले आफैलाई धरापमा पार्ने खालको नहोस्, त्यसको निम्ति चाहिँ सडक निर्माताहरूलाई पनि म यो कुरो ध्यान दिन गर्न चाहन्छु। त्यसै गरी पहाडमा सडक निर्माण गर्दाखेरि जुन बाढी पहिरो इत्यादि कुरा गर्नुभयो, अब बाटो बनाउनु पर्छ, जनता भएको ठाउँमा बाटो बनाउनु पर्छ। बाटो बनाउँदाखेरि पहिरो जान्छ भने बाटै नबन्ने कुरो होइन, तर बनाउँदाखेरि प्राविधिकहरूले ध्यान के दिनुपर्छ भने तल कपेर बाटो डोजरले खन्ने अनि माथिको ओहिरो लाग्दाखेरि झरी परेको बेलामा चाहिँ बाटो छेकिने जुन भइराखेको छ, मुगलिन सडक पनि भएको त्यही हो। त यो तरिकालाई प्रविधिलाई पनि ठिकसित लैजानु पर्यो र सम्भव भएसम्म त्यो सुरुङ खनेर छेड्ने ठाउँ भएसम्म चाहिँ सुरुङ मार्गलाई नेपालमा जोड दिनुपर्छ। सतह मार्ग मात्रै गर्दा जमिनको पनि धेरै ठुलो क्षति हुने, त्यसले गर्दा धनजनको क्षति हुने, बाढी पहिरोको क्षति हुने, राज्यले पनि हरेक वर्ष मर्मतको निम्ति चाहिँ अरबौँ खर्च गर्नुपर्ने जुन परिस्थिति छ, त्यसको निम्ति अलिक दिगो हुने ढङ्गले दिगो विकास लक्ष्य प्राप्तिको निम्ति चाहिँ अभियान भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घले जुन एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल जुन राखेको छ, 17 मुद्दा अगाडि सारेको छ। सन् 2015मा संयुक्त राष्ट्रसङ्घका 193 देशले हस्ताक्षर गरेको नेपाल पनि एउटा पक्ष राष्ट्र हो र चाहिँ सन् 2016 जनवरी 1 देखि सन् 2030 को डिसेम्बरको अन्त्यसम्ममा सबै दिगो विकास लक्ष्य प्राप्ति गरिसक्ने भन्ने जुन लक्ष्य छ, त्यो लक्ष्य प्राप्ति गर्ने अभियानमा भनेको दिगो प्रकृतिको होस् है। हामीले बाटो बनाउनु पर्छ त्यो दिगो खालको होस् र रेलवे लाइन बनाउनु पर्छ त्यो दिगो खालको होस् र अरू जे जे स्ट्रक्चर बनाइन्छ, आवास बनाउनु छ, त्यो बनाउँदाखेरि चाहिँ त्यसले भोलि गएर प्राकृतिक विपत्तिलाई रोकथाम गर्न बल पुग्ने खालको हुनु पर्यो, प्राकृतिक विपत्तिलाई निम्त्याउने खालको हुनु भएन भन्ने ढङ्गले जानुपर्छ। एउटा त यो विपत्तिलाई न्यून गर्ने कुरा यो हो।
हजुर।
अर्को कुरा के छ भने अहिले जुन क्षति भइरहेको छ यसको निम्ति चाहिँ जति सक्दो सबै नागरिक, सम्पूर्ण 3 करोड नेपाली जनताले आफ्नो नजिकको पाएक पर्ने ठाउँमा जो पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ रेस्क्यु गर्नु, सुरक्षित गर्नु, उहाँहरूको जीवन रक्षा गर्नु, उहाँको धनजनको रक्षा गर्ने काममा चाहिँ कुनै अप्ठ्यारो नमानिकन, कुनै चाहिँ अल्छी नगरिकन लाग्नु हुनको लागि सबैलाई पनि म निवेदन गर्न चाहन्छु र चाहिँ गरी पनि राख्नुभएको छ, धेरै ठाउँ गर्नुभएको मलाई खबर पनि आएको छ। सहकारी कर्मीहरू पनि आफ्नो कार्यक्षेत्रभित्र चाहिँ त्यहाँ भएका अप्ठ्यारो परेका जनतालाई रेस्क्यु गर्ने काममा लागिराख्नु भएको खबर लगातार आइराखेको छ। त्यसलाई अझै जोरदार रूपमा अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। अब यति हुँदाहुँदै पनि तपाईँको मैले तेस्रो भनेको थिएँ, तेस्रो चाहिँ प्रकृतिलाई 100% केही पनि नहुने पार्न चाहिँ संसारमा कहीँ सक्दैन।
हजुर।
अमेरिकामा चाहिँ त्यहाँ चाहिँ अब अमेरिकाको चाहिँ यो क्यालिफोर्नियामा चाहिँ आग लाग्यो केही वर्ष पहिले, महिनौसम्म त्यो आगो निभाउन सकेन अमेरिका जस्तो शक्तिशाली राष्ट्रले।
हजुर। हजुर।
अस्ट्रेलियामा 6 महिनासम्म आगो निभाउन सकेन, कहीँ आग लागि भयो। र कहिलेकाहीँ त्यहाँ चाहिँ टाइफोन, टर्नाडो, अब के अरे टर्नाडो भन्ने हावाले चाहिँ एकदम धेरै ठुलो क्षति पुर्याउँछ, सुनामीले क्षति पुर्याउँछ। र जापान जस्तो देशमा पनि हरेक वर्ष जस्तो चाहिँ यस्ता विपत्तिहरू आइरहन्छ, विकसित देशमा पनि आइरहन्छ।
हजुर।
विपत्ति नै नआउने भनेको चाहिँ हुँदैन, तर विपत्तिलाई न्यून गर्नको निम्ति हामीले मानवीय प्रयासबाट हामीले गर्ने हाम्रो क्षणिक लाभको निम्ति र दिगो विकास नहुने प्रकृतिको विकास गर्नु हुँदैन।
हजुर।
त्यही भएर हामीले भन्यौँ राष्ट्रिय सहकारी सङ्घले यो वर्षभरिको निम्ति दिगो विकास लक्ष्य प्राप्तिको निम्ति सहकारी भन्ने अभियानलाई अगाडि बढाएको छ र त्यो आधारमा चाहिँ यी धेरै कुराहरू चाहिँ संयुक्त राष्ट्रसङ्घका भावनाहरू, अन्तर्राष्ट्रिय सहकारी महासङ्घको भावनाहरू चाहिँ सँग चाहिँ मेल खान्छ।
हजुर। मानिज्यू, यो दुःखद परिस्थितिमा सरकारले जसरी जनताको दुःखमा पुग्नु पर्थ्यो त्यसरी नपुग्न सकेको कुरा बाहिर आइरहेको छ। तपाईँको पार्टीले कसरी गरिरहेको छ त तपाईँको पार्टीले काम?
होइन, अब यसमा चाहिँ मैले अघि पनि बताइसकेँ, हाम्रो पार्टीले सुरुदेखि नै सम्पूर्ण कार्यकर्ता नेता सबैलाई चाहिँ निर्देशन जारी गरिसकेका छ, स्थानीय रूपमा साथीहरू खटिराख्नु भएको छ। तर मलाई दुःख लाग्छ के भन्दाखेरि त्यो उदाहरणको लागि कोशी ब्यारेजको 56वटा गेटमध्ये होइन, त्यहाँ चाहिँ गेट खोला पुरा भन्दाखेरि पनि वर्तमान सरकारका एकजना मन्त्रीले यो गेट खोल्दाखेरि हाम्रो त डुबेर के भएर तर बिहारका धेरै क्षति हुन्छ भनेर चाहिँ वर्तमान बाहलवाला मन्त्रीले होइन, बिहारलाई नोक्सान हुने हुनाले नेपाललाई क्षति भए पनि ढोका खोल भन्नु चाहिँ हुँदैन भन्नुभयो।
हजुर। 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 हजुर।
म यहाँ के भन्छु भने बिहार होस् वा भारत, चाइना, अमेरिका कहीँका पनि जनतालाई नोक्सान नहोस् भन्ने हामी पनि चाहन्छौँ, उहाँहरूको जेसुकै होस् भन्ने होइन, तर हाम्रो डुबान पुरै डुबेको छ र बगेको पानी रोक्ने काम उताबाट गरेको छ, अनि त्यो खोल्नु पनि हुँदैन भनेर चाहिँ वर्तमान बाहलवाला मन्त्रीले भन्नु भनेको चाहिँ योभन्दा दुःखद चाकरी अरू धरतीमा अरू शब्द पनि हुँदैन केही पनि, त्यो होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ गेट खोल्नु पर्यो नि, यहाँ हाम्रो त डुबेर मर्दैछन् भनेपछि चाहिँ गेट भनेको नदी भनेको स्वाभाविक रूपमा उसले सहज ढङ्गले बहन पाउनुपर्छ। नदी बहने कुरामा चाहिँ अब सिँचाइ गर्ने बेलामा जहाँ हिउँद महिनामा पानी थोरै हुन्छ त्यो बेलामा थुनेर उनीहरूले सिँचाइ लगाएका छन्, त्यसमा हामीले केही भनेका छैनौँ, सबै लगाएका छन्, हाम्रो चाहिँ सुक्खा आएर पनि लगाएको छ। तर गेट बन्द गरेका कारणले हाम्रा नागरिक मर्दैछन्, हाम्रा नागरिकको घरबार बेहाल भइरहेको छ, क्षति भइरहेको छ। सिरा सप्तरी लगायतका चाहिँ यता रौतहटमा त्यस्तै भइरहेको छ, उता बाँकेमा त्यस्तै भइरहेको छ, बारा जिल्लामा तल त्यस्तै भइरहेको छ। यो सबै चिजमा चाहिँ जहाँ जहाँ मानव निर्मित स्ट्रक्चर भारतले बनाएको मानव निर्मित स्ट्रक्चरले गर्दा डुबानमा जुन परेको छ, सहज ढङ्गले बहेर जानुपर्ने पानी रोक्ने काम जुन भएको छ, ती कुरा चाहिँ बाढीको बेलामा खोल्नु पर्यो होइन भनेर चाहिँ हामीले जुन माग गरिरहेका छौँ, नेकपा एमाले जोरदार रूपमा माग गरेका छ, तर नेपाल सरकारले यो बारेमा कुनै प्रष्ट शब्दमा भनेको मेरो जानकारीमा छैन होइन। भन्दाखेरि चाहिँ यो दुःखद पाठ हो। मैले भनिहालेँ, वर्तमान बहालवाला मन्त्रीले होइन यो खोल्यो भने त बिहारलाई नोक्सान हुन्छ, त्यसमाले नेपाली मरे पनि मरुन् भन्ने ढङ्गले जुन बोल्नुभयो त्यो राम्रो भएन।
हजुर, अब यसलाई भविष्यसम्म अरू पछाडिको वर्षहरूमा यस्तो नहोस् भनेर ठ्याक्कै अहिले गरिहाल्नुपर्ने काम चाहिँ के लाग्छ मान्यज्यूलाई?
होइन, मुख्य कुरा त के छ भने अन्तर्राष्ट्रिय कानुन अनुसार पनि 10 गजाभन्दा यति किलोमिटर यति मिटरसम्म स्ट्रक्चर बनाउन पाइँदैन भन्ने नियम छ।
हजुर
तर मैले भने 25 ठाउँमा नेपालको दक्षिण भेगमा 25 भन्दा बढी ठाउँमा चाहिँ ठुल्ठुला स्ट्रक्चर भारतले बनाएको छ, कोशी ब्यारेजको बाहेकमा भन्दैछु, बनाएको छ, जसले गर्दाखेरि चाहिँ सहज ढङ्गले बहेर जानुपर्ने पानी बहन पाएन। त्यस्तो बनाउनु हुँदैन। त्यो कुरो बनाएको छ भने होइन, त्यो सहज ढङ्गले बग्न पाउने आधार निर्माण नगरिकन त्यस्तो बनाउनै हुँदैन र त्यति नजिकै बनाउनु पनि हुँदैन होइन। त्यो कुरोलाई दुई देशका नेताहरूले सिरियसली केही दिनपछि प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। हरेक वर्ष होइन हामी पोहोरको बिर्सिन्छौँ, हरेक वर्ष यो क्षति नेपाली जनताले, खास गरिकन नेपालको चाहिँ दक्षिण सीमावर्ती क्षेत्रका जनताले यो पीडा भोगिराख्नु परेको छ। त्यहाँका झन् असाध्यै पछाडि परेका मुसहर, चमार, डोम, खत्बे, हलखोर जो चाहिँ झुपडीमा बस्ने छन्, त्यसमध्येका धेरै मान्छेको जीवन लीला समाप्त भएको छ भने धेरै चाहिँ अब त्यहाँ अब बेहाल अवस्थामा अहिले चाहिँ डुबानमा घुँडा घुँडा पानी लिएर रातभरि उभिएर बस्नुपर्ने अवस्थासम्म अनि त्यो स्थितिलाई अन्त्य गर्नको निम्ति भारत सरकारसँग सिरियसली कुराकानी गरेर नेपालको 10 गजाभन्दा यति मिटर यति किलोमिटरभन्दा नजिकमा स्ट्रक्चर बनाउनु भएन भन्ने कुरा खुलेर राख्नु पर्यो।
बेपत्ता त्यत्तिकै छन्।
कोशी ब्यारेजको साँचो इन्डियासँग मात्रै रहने होइन, होइन त्यो चाहिँ त्यो साँचो त्यसको ढोका खोल्ने कुराहरू भनेको नेपालको अधिकारमा त्यो स्थापित हुनु पर्यो। नेपालको भूमिमा निर्माण भएको छ, नेपालको जमिन डुबान हुने गरी त्यो स्ट्रक्चर बनेको छ र चाहिँ उपलब्धि भारतलाई मात्रै हुने, क्षति जति नेपाललाई मात्रै हुने गरी जुन बनेको छ, यो बनेको कुरोलाई त परिवर्तन गर्नु पर्यो। जुन 11 सालमा चाहिँ त्रुटिपूर्ण सम्झौता भएको छ त्यसलाई करेक्सन गर्नु पर्यो, त्यसलाई चाहिँ नयाँ ढङ्गले दुवै देशको हितलाई समान ढङ्गले हुने गरी भन्ने त कम्तीमा नै हुनु पर्यो नि त। तर नेपाललाई क्षति मात्रै हुने, भारतलाई लाभ मात्रै हुने खालको जुन अवस्था छ त्यो परिवर्तन गराउनु पर्यो। सन्धि सम्झौतामा के के समस्या छन् दुई देशमा, अब भारतीय के अरे नेपालका प्रधानमन्त्री जुन भारत जाँदै हुनुहुन्छ उहाँले यो कुरो राख्नु पर्यो। त्यसै गरी लक्ष्मणपुर खुर्दोलोटन बाँधदेखि लिएर तमाम बाँधहरू जुन चाहिँ सीमावर्ती क्षेत्रमा छन् ती सबै चिज चाहिँ धेरै तल सार्नु पर्यो। सीमाको नजिकै नेपालमा डुबान हुने गरी त्यस्ता स्ट्रक्चर कहीँ पनि बनाउनु भएन। सबभन्दा पहिलो नम्बरमा यो भयो। अनि अर्को नेपालभित्रै पनि बाटो खन्दा, घर बनाउँदा यातायात, मैले अघि भने हुलाकी मार्ग बन्दैछ मेची महाकालीसम्म, धेरै महत्त्वपूर्ण सडक हो। त्यो सडक पनि के छ भने मैले अघि नै भने हाम्रा प्रत्येक नदी उत्तर दक्षिण भएर ठाडो भएर बगिरहेका छन्। अनि पूर्व पश्चिम त्यो चाहिँ हुलाकी मार्ग बन्दाखेरि पनि त्यो हुलाकी मार्गभन्दा माथिल्लोको भाग जुन त्यसको लगत्तै माथिल्लोको भाग चाहिँ डुबान हुने कुरालाई आज यो वर्षको डुबानको चाहिँ स्थिति आकलन गरेर त्यसरी चाहिँ सहज ढङ्गले पानी बग्ने आधार बनाएर मात्रै त्यो बाटो बनाउनु पर्यो। पानी बग्न नसक्ने भयो भने अर्को नयाँ होइन इन्डियाले बनाउँदाखेरि भएको क्षति त भएको छ, फेरि हाम्रै स्ट्रक्चरले पनि क्षति हुनसक्छ। त्यो बारेमा चाहिँ सबै इन्जिनियरहरू, प्राविधिकहरू, स्थानीय रूपका चाहिँ राजनीतिक अगुवाहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, हामी बनाउँदाखेरि भोलि बिग्रने ठाउँमा नपुगौँ, भोलि जनताले दुःख पाउने ठाउँमा नपुगौँ, त्यसरी गरौँ। त्यसै गरी देशका अन्य भागमा पनि पहाडमा पनि धेरै बाढी पहिरो गएको छ, अब क्षति भएको छ। म भन्न चाहन्छु वर्तमान सरकारलाई मैले बार बार 48 सालदेखि उठाउँदै आएको हो, तमाम असुरक्षित बस्तीका जनतालाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ। माथितिरपट्टि डाँडो छ, कति बेला खस्ने हो भने जतिखेर पनि थाहा छ। त्यसको मुनि चाहिँ 10वटा घर छन्, ती घरलाई चाहिँ सुरक्षित ठाउँमा बसाउने कुरो चाहिँ मौकामा नगरिकन पहिरोले किचिसकेपछि, मान्छे मरिसकेपछि मात्रै चाहिँ अब को को होलो गर्ने कुरो जुन छ त्यो होइन कि सहज बेलामा हाम्रो भौगोलिक अध्ययन गरेर त्यस्ता खालका असुरक्षित बस्तीलाई सुरक्षित ठाउँमा स्थापित गर्नको निम्ति राज्यले ठुलो भूमिका निभाउनुपर्छ। यो कुनै व्यक्तिले अथवा स्थानीय तहको चाहिँ स्थानीय सरकारले मात्रै गरेर हुँदैन, केन्द्र सरकारले यी कुराहरूलाई चाहिँ भूमिका निभाउनुपर्छ। त्यसको निम्ति यही वर्ष अब यो डिजास्टर म्यानेजमेन्ट कसरी गर्ने भन्ने सन्दर्भमा जुन चाहिँ धेरै गोष्ठी भएको म सुन्छु, ती गोष्ठीमा रहने होइन कि कार्यान्वयनमा जाने गरी यो लैजानुपर्छ। यसको निम्ति म योजना आयोगलाई र चाहिँ सम्बन्धित दैव प्रकोप उद्धार समितिलाई, त्यस्तै गरी चाहिँ अरू सम्बन्धित सबै निकायहरूलाई, वातावरण मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई र चाहिँ स्थानीय विकास मन्त्रालयलाई, यी तमाम सम्बन्धित मन्त्रालयलाई चाहिँ म चाहिँ विशेष अनुरोध पनि गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
राजनीतिक क्रान्ति सम्पन्न गरेका भनेका छौँ राजनीतिक दलका नेताहरूले। हामी आर्थिक क्रान्तिमा अगाडि बढिरहेका छौँ, तर हामी कृषि प्रधान देश भन्छौँ। कृषि प्रधान देशको अवस्था भने हामी 70% जनता कृषिमा लागेको भनेका छौँ। 1 खर्बभन्दा बढीको अन्न चाहिँ विदेशबाट ल्याएर खानु परेको अवस्था छ। एक दिनमा 2000 भन्दा बढी युवाहरू जो खर खेत बेचेर आफ्ना डाँडा काँडा चाहिँ बाँझा बनाएर, घर खेत बाँझा बनाएर विदेशमा गइरहेका छन्। त्यो विदेशबाट पठाएको रेमिटेन्समा तपाईँहरू यो राजनीतिक पार्टीका नेताहरू, यो सरकार चाहिँ खुसी भइरहेको छ रेमिटेन्स आएको भनेर। के हो यो मान्यज्यू, यो कहाँबाट यस्तो समस्या आयो? त्यही रेमिटेन्सले मात्रै हामी खुसी भएर बाँच्न सक्छौँ? यसका बारेमा बताइदिनुहोस् न।
धन्यवाद छ टिभीजी, तपाईँले प्रश्न महत्त्वपूर्ण राख्नुभयो। एउटा त तपाईँले भन्नुभएका केही तथ्याङ्कहरू करेक्सन गर्नुपर्छ। अहिले कृषिमा 65% मात्रै नेपालीहरू सामेल छन्। यो पनि धेरै पर्सेन्ट हो, किनभने कृषिमा जति जुन देशमा कृषिमा धेरै प्रतिशत चाहिँ सामेल भएको छ त्यसले के बताउँछ भने कृषिमा आधुनिक विज्ञान प्रविधिको प्रयोग अत्यन्त कम भएको रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ। इजरायलमा 5% भन्दा घटी कृषिमा काम गर्छन्, तर चाहिँ आफ्नो देशको आवश्यकता पुरा गरिकन चाहिँ उत्पादनको 65% विदेश निर्यात गर्छन्। तर हाम्रो चाहिँ 65% चाहिँ कृषिमा छौँ, तर चाहिँ हाम्रो आयात धेरै मात्रामा अघि तपाईँले भनिहाल्नुभयो 1 खर्बको अन्न त होइन, 1 खर्बको भनेको त्यसभित्र चाहिँ खाद्य पेय, अब त्यो चाहिँ जाँड रक्सीदेखि लिएर अब यो जुसदेखि लिएर अब तरकारी सरकारी सबै पर्छ। अन्नहरू भनेको 25-30 अर्बको आयात हुन्छ। र चाहिँ त्यो पनि के छ भने हाम्रो मौसम अनुसार, जस्तो परार सालको मौसम राम्रो भएन, त्यसले 42 लाख मात्रै 42,60,000 मेट्रिक टन धान मात्रै उत्पादन भयो। पोहोर साल राम्रो राम्रो मौसम भयो, पोहोर सालको धान उत्पादन भनेको 52,30,000 मेट्रिक टन उत्पादन भयो। धान मकै गहुँ कोदो गर्दा 97 लाख मेट्रिक टन भयो। र नेपालको अवस्थामा हिसाब गर्दाखेरि भनेको केही अर्ब, 2-4 अर्ब, 10-15 अर्बको मात्रै आयात गर्दा पुग्ने अवस्था हो। तर नेपालको के छ भने यो 1 खर्बका नै अन्न आयात भएको त होइन, मैले भनिहालेँ खाद्य पेय सबै पदार्थ जोड्दाखेरि त्यति हुन गएको छ। त्यो पनि नहुनु पर्ने हो, तपाईँको आशयसँग म सहमति राख्छु। किन त भन्दाखेरि चाहिँ हाम्रो कृषि उत्पादनलाई प्रोत्साहन दिनुपर्ने कुरा भएको छैन। अघि नै मैले चर्चा गरेँ, चाहिँ कोशी ब्यारेज बन्यो 2011 सालमा सुरु भएर 16 सालमा बन्यो, त त्यसको सिँचाइ नेपालले पाइरहेको छैन, विद्युत नेपालले पाइरहेको छैन, डुबान र पीडा जति नेपाललाई, सिँचाइ र बिजुली जति भारतलाई हुने गरी भएको छ, होइन? यस्ता धेरै उदाहरण छन्, म त्यति अघि नै भनेको कुरो दोहोऱ्याउन चाहन्न। त्यसले गर्दाखेरि चाहिँ हाम्रा 6000 खोला नाला छन् र त्यसको सिँचाइ गरे हुनु पर्यो। मेरै अध्यक्षतामा बनेको उच्चस्तरीय भूस्तर आयोग 22 वर्ष पहिले मैले प्रतिवेदन बुझाएको हो र त्यसले अगाडि सारेको छ कि हाम्रो देशको सिँचाइको निम्ति सबै प्रकृतिका पानीलाई प्रयोग गर्नुपर्छ। आकाशे पानी, जमिन मुनिको पानी, सतह सिमको पानी, किनभने एक हप्ता कलेक्सन गरेर एक दिन सिँचाइ गर्ने पनि हुनसक्छ र चाहिँ सतह सिँचाइका कार्यक्रम गर्नुपर्छ र बर्सातको पानी कलेक्सन गरेर पनि सिँचाइलाई अगाडि बढाउनुपर्छ। कृषिमा आत्मनिर्भर हुनको निम्ति पहिलो नम्बरमा सिँचाइ भयो। अर्को उत्पादन भएको चिज बजारसम्म पुर्याउनुको निम्ति उत्पादन लागत अन्तर्राष्ट्रिय बजारसँग भारतको उत्पादनभन्दा हाम्रो सस्तो र गुणस्तरको हुनु पर्यो। 1880 किलोमिटर चाहिँ इन्डियासँग सिमाना जोडिया छ, जो खुला सिमाना छ। 1408 किलोमिटर चाइनासँग सिमाना जोडिया छ, जो चाहिँ बन्द सिमाना छ। तर अब इन्डियामा कृषिलाई प्रोत्साहन चाहिँ सिँचाइको निम्ति विद्युत चाहिन्छ, सिँचाइको कुलो चाहिन्छ, कोल्ड स्टोर चाहिन्छ र उत्पादन भएको वस्तु बजार पुर्याउन ढुवानी चाहिन्छ, ढुवानीको सुविधा चाहिन्छ। यी तमाम क्षेत्रमा इन्डियाको तुलनामा हाम्रा सुविधा छैनन्। यसले गर्दा हाम्रा धनर खेतमा धान उत्पादन गर्नुभन्दा किनेर ल्याएर खाँदा फाइदा हुने गरी हिसाब निस्केपछि धेरै तराईका पनि 5वटा जिल्लामा अहिले खाद्य सङ्कट अथवा आफ्नो जिल्लाको आवश्यकता पनि पुरा गर्न नसक्ने गरी उत्पादन घटेको छ। कैयौँ जमिन बाँझा बसेका छन्, कैयौँ तराईका जमिन प्लटिङ भएको कुर्ता तपाईँले पनि सुन्ने गर्नुभएको छ, कैयौँ जमिनमा लहरे पिपल लगाएर चाहिँ धान हुने ठाउँमा लहरे पिपल लगाउन थालेका छन्। किन भन्दाखेरि चाहिँ धान, गहुँ, मकै इत्यादि खेती गर्दा भारतीय उत्पादनसँग, चाइनिज उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था भयो। त्यसले गर्दा पहिलो नम्बरमा कृषि यसो हुनुमा किसानलाई गाली गरेर हुँदैन र कृषिलाई त्यसको निम्ति मध्यम तहको प्रविधि, पूर्वाधार र बजार व्यवस्थापन र उत्पादकलाई मूल्यको ग्यारेन्टी हुने गरी राज्यले जिम्मा लिनुपर्छ। अनि मात्रै त्यो कृषि चाहिँ अन्तर्राष्ट्रिय मार्केटसँग प्रतिस्पर्धा गर्न सकिन्छ। एउटा सबभन्दा ठुलो नेपालको प्रमुख उत्पादनको साधन भूमि, प्रमुख उत्पादक शक्ति किसान, यो दुईटा कुरालाई प्रोत्साहन नगरिकन अरू क्षेत्रको विकास पनि हुँदैन। अघि तपाईँले भन्नुभएको जस्तो वैदेशिक रोजगारमा जाने लस्कर जुन हो त्यो घट्दैन। यो कुरो हाम्रो उत्पादन प्रतिस्पर्धी छ है भन्ने भएपछि चाहिँ विदेशमा गएर दुःख गर्ने सट्टा आफ्नै देशमा दुःख गर्न नेपाली युवाहरू तयार छन्। त्यसको निम्ति अगाडि बढाउनुपर्छ, यो करेक्सन गर्नुपर्छ। तर यो भएको छैन। र हाम्रो के हुन्छ भने निर्यात प्रवर्धन गर्ने कुरामा फ्यासिलिटी दिने काम हुन्छ। किन भन्दाखेरि चाहिँ अब यो चाहिँ सिएनआई भयो, उद्योग वाणिज्य महासङ्घ भयो, अब चेम्बर अफ कमर्स भयो, उहाँहरूको चाहिँ लबिङ पर्याप्त पुग्छ, पावरमा पुग्छ। तर हाम्रो देशमा हाम्रै उत्पादनले पुरा हुने कुरा सर्लाहीमा उत्पादन भएको टमाटर खेती रक्षा गर्नको निम्ति भारतबाट कमसेकम चाहिँ 6 महिनाको लागि टमाटर आयात रोक्न सकिँदैन। त्यो रोक्ने बित्तिकै आत्मनिर्भर हुन्छ। तपाईँलाई भनौँ, योभन्दा 30 वर्ष पहिले म अखिल नेपाल किसान सङ्घको चाहिँ केन्द्रीय कोषाध्यक्ष महासचिव भएको बेलामा हामीले के गर्यौँ भने मद्रासबाट कुखुराको फुल आउँथ्यो काठमाडौँको मार्केटमा, त्यो कुरा रोक्ने क्रममा हामी अगाडि बढ्यौँ। त्यो बढेपछि अहिले कुखुरा पदार्थमा नेपाल करिब आत्मनिर्भर भएको छ। त्यसले गर्दा हाम्रो देशमा उत्पादन भएर पुरा हुन सक्ने जे छ त्यो चाहिँ हामीले आयातमा रोक्नु पर्यो। तर आयातमा केही पनि रोकिँदैन, तर हाम्रो बढी भएको निर्यात गर्नु पर्यो भने, जस्तो चाहिँ हामीले आलु निर्यात गर्नु पर्यो भने, काउली निर्यात गर्नु पर्यो भने, अरू चिज निर्यात गर्नु पर्यो भने बन्दाकोपी भनेर चाहिँ ट्याग लगाएर चाहिँ निर्यात गर्नुपर्छ। त्यो पनि क्वारेन्टाइनले हैरान बनाउँछ। त्यसले गर्दा जे वस्तु नेपालबाट भारतमा वा चिनमा निर्यात गर्न रोक लगाउँछ त्यस्ता वस्तु हामी कहाँ आउन पनि रोक लगाइदिउँ। त्यसो भएपछि के हुन्छ भने हाम्रा उत्पादकको संरक्षण हुन्छ र ल उत्पादन गरेपछि मूल्य पाइन्छ भन्ने ग्यारेन्टी हुन्छ, अनि रोजगार पनि त्यहीँ सिर्जना हुन्छ। व्यापार घाटा जुन चाहिँ गत वर्षको यो चालु वर्षमा 9 खर्ब व्यापार घाटा हुँदैछ। 10 खर्बको बजेट गत वर्षको 9 खर्ब व्यापार घाटा भनेपछि देश कसरी टिक्छ? हो, यसलाई रोक्नको निम्ति आयात प्रतिस्थापन गर्ने जति पनि उद्योगहरू छन् त्यसलाई निर्यात गर्दाखेरिको जुन फेसिलिटी हो, जुन प्रोत्साहन दिने गरेको छ राज्यले, त्यो चाहिँ आयात प्रतिस्थापन गर्ने उद्योग र उत्पादनलाई पनि त्यो सुविधा दिने बित्तिकै नेपालको व्यापार घाटा पनि न्यून भएर जान्छ। विदेशमा चाहिँ हरेक दिन 2000 मान्छे विदेश जानको निम्ति एयरपोर्टमा लाइन लाग्ने कुरो पनि न्यून हुन्छ र देशको अर्थतन्त्रले नयाँ काँचुली फेर्छ, अगाडि बढ्छ। अनि उद्योगहरू भनेको छ, उद्योग चाहिँ के त भन्दाखेरि चाहिँ सिङ्गापुरबाट ड्रममा तेल ल्याउने, नेपालमा डाल्डा बनाउने, इन्डियामा बेच्ने, यो उद्योग उद्योग होइन। म हिजो उद्योग मन्त्री पनि भइसकेका नाताले म उद्योग मन्त्री हुँदाखेरि जुन उद्योगले 35% पनि मूल्य अभिवृद्धि गर्दैन त्यो उद्योग नेपालको उद्योग हुन सक्दैन। त्यसले गर्दा नेपालमा चाहिँ भएको खनिज पदार्थ जस्तो अहिले नवलपरासीमा हाम्रो देशलाई 100 वर्षलाई पुग्ने होइन फलामको चाहिँ खानी भेटिया छ, हो त्यसलाई प्रशोधन गर्ने काममा युद्धस्तरमा लागौँ। पेट्रोलियम पदार्थ मोरङमा चाहिँ भेटिएको छ, त्यो निकालेर आयात प्रतिस्थापन गरौँ। विद्युत आयोजनाहरूलाई युद्धस्तरमा अगाडि बढाउँ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले ग्यास आयात गर्दाखेरि चाहिँ जुन बाहिर पैसा गएको छ, डिजेल पेट्रोलमा छ, त्यसलाई न्यून गर्न सकिन्छ। भान्सामा पनि ग्यास होइन, बिजुलीले पकाउन सकिन्छ।
हजुर।
भने यी चिज हुने बित्तिकै अब वैदेशिक रोजगार जानेलाई चाहिँ कम गर्न सकिन्छ र समाप्तै गर्न नसके पनि कम गर्न सकिन्छ र व्यापार घाटा कम गर्न सकिन्छ र देशको चाहिँ आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, रोजगारी सिर्जना, गरिबी निवारण र समग्र औद्योगिक र व्यावसायिक विकासमा अगाडि बढ्छ।
हजुर।
सँगसँगै नेपालका उद्यमीहरू, यहाँ त कैयौँ चिज के छ भने नेपालका उद्योगलाई आयात गर्ने कच्चा पदार्थको भन्सार चाहिँ बढी, त्यही वस्तुको तयारी वस्तुको चाहिँ भन्सार घटी भएको छ।
हजुर।
योभन्दा लाजमर्दो संसारमा कहीँ पनि हुँदैन।
हजुर।
अमेरिकाको ट्रम्प संसारको नम्बर 1 इकोनोमी हो। संसारको विश्वको सबभन्दा धनी इकोनोमी भएको अमेरिकाले आफ्नो देशको अर्थतन्त्रको रक्षा गर्नको निम्ति चाहिँ होइन प्रोटेक्सनका तमाम नीति लागू गरिरहेको छ।
हजुर।
जापान जस्तो देशले त्यो गरिरहेको छ। अनि हामी नेपाल चाहिँ होइन सबै कुरो छाडा गर्नुपर्ने, विदेशका सबै कुरो आया हुन दिनुपर्ने, हाम्रो निर्यात गर्नलाई जे पनि रोक लाउँदाखेरि पनि सरकार चाहिँ काना तेल हालेर बस्नुपर्ने र चाहिँ नेपालका किसानलाई क्षति पुगेको कुरामा कुनै मतलब नगर्ने, मुखले ठुल्ठुला कुरा गर्ने, व्यवहारमा नगर्ने जुन भइरहेको छ, यसलाई म अहिले पनि भन्छु, 22 वर्ष पहिले मेरो अध्यक्षतामा बनेको उच्चस्तरीय भूमिस्तर आयोगले जुन चाहिँ सुझाव दिएको छ त्यो अनुसार अगाडि बढ्ने हो भने समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल र चाहिँ दिगो विकास लक्ष्य प्राप्ति गर्ने आधारमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
हजुर।
ती कुराहरू अगाडि बढाउनुपर्छ र हाम्रो देशको जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रममा आधारित उद्योगलाई सबै प्राथमिकता क्षेत्रमा जानुपर्छ र हामीले हाम्रा लगानीकर्ताहरूलाई, लगानी गर्न चाहने नेपाली उद्यमीहरूलाई एक महिनामा सबै कुरा पूर्वाधार दिनुपर्छ। विद्युत आयोजना बनाउन थाल्यो, वनले रोकिदिने, अनि अर्को त्यो विद्युत आयोजना बनाउनुको निम्ति गिटी निकाल्न थाल्यो, अनि त्यो चाहिँ वातावरणले रोकिदिने, बालुवा निकाल्न थाल्यो, वातावरण रोकिदिने।
हजुर।
हो, वातावरण बिग्रिने गरी जहाँ जहाँ मन लाग्यो त्यहीँ खन्नु हुँदैन, तर स्ट्रक्चर बनाउनुको निम्ति गिटी चाहिँदैन, बालुवा चाहिँदैन, अनि वन चाहिँदैन।
हजुर।
वनमा चाहिँ त्यो ट्रान्समिसन लाइन खडा गर्ने बेलामा कहीँ वनले रोकिदिएको छ, कहीँ व्यक्तिले रोकिदिएको छ।
हजुर।
यस्ता चिजहरू चाहिँ कुनै बाधा नहुने गरी एकद्वार प्रणाली मार्फत कुनै व्यक्तिले कुनै आयोजना अगाडि बढ्न थाल्यो भने एक महिनामा सबै कुरा टाकटुक्क हुने गरी अगाडि बढाउनु पर्छ। म चाहिँ लगानी प्रवर्धन बोर्ड बनाएको छ, लगानी बोर्डका मान्छेहरू पनि के गरेर बस्नु भएको छ मलाई थाहा छैन, तर उहाँहरूले पनि यी कुरा ध्यान दिनुपर्छ। हो, त्यसको निम्ति एउटा सांसदको हैसियतले, म राष्ट्रिय सहकारी सङ्घको अध्यक्षको हैसियतले हामीले खेल्नुपर्ने भूमिका के हो? हामी चाहिँ उद्यम नेपालको राष्ट्रिय अर्थतन्त्रको विकासको निम्ति योगदान गर्न चाहने निजी क्षेत्रदेखि लिएर र सहकारी क्षेत्रदेखि लिएर राज्यका अङ्ग प्रत्यङ्गदेखि लिएर र साना साना कुटीर उद्योगसम्मका मान्छेलाई अगाडि बढाउनुको निम्ति हामी के गर्नुपर्छ, हामी गर्न तयार छौँ। तर यो विकास भएपछि चाहिँ जसरी कोशी ब्यारेजको ढोका खोल्दाखेरि इन्डियालाई आपत पर्छ भने जस्तै गरी नेपालमा उद्योग खोल्यो भने त भारतमा बेरोजगारी बढिहाल्छ नि त। भारतको सामान कसले बेच्ने? किन यहाँ नेपालको चाहिँ 80% सामान चाहिँ इन्डियाबाट आउँछ भनेपछि यहीँ उद्योग भइसकेपछि यहाँ बिजुली बढेपछि त इन्डियाको चाहिँ सामान कसले किन्ने भनेर चाहिँ जुन रोक्ने खालका प्रवृत्तिहरू राज्यका अङ्ग प्रत्यङ्गमा छन् तिनलाई निस्तेज बनाउनुपर्छ।
हजुर। मानिलिउँ मैले यहाँनिर अलिकति यहीँनिर फेरि यहाँलाई जोड दिन चाहेँ कि केशव बडाल चाहिँ त्यस्तो व्यक्तित्व हो जसले धेरै अपडेटिङ डाटाहरू राख्ने गर्नुहुन्छ र छिचोलेर समस्या चाहिँ पहिल्याउनुहुन्छ र छिचोलेरै समस्याको समाधान पनि गर्नुहुन्छ भन्ने मान्छेमा आम त्यो बुझाइ छ। र यहाँ एउटा पार्टीको अनुशासित, अनुशासनमा कडा नेता पनि हो, जो धेरै अगाडि 51 सालतिरै यहाँ उद्योग मन्त्री भइसक्नु भएको त्यो विज्ञता पनि छ, सहकारी आन्दोलनको अभियन्ता पनि हो यहाँ, कृषिमा त्यत्तिकै यहाँको अनुभव छ। यति साह्रो चाहिँ डेटामा खेल्न सक्ने व्यक्तित्व मैले यहाँलाई झनै झनै 5-6 वटा त मैले आफैले अन्तर्वार्ता गरेको छु, अन्य ठाउँमा पनि तपाईँका यिनै कुराहरू आउँछन्। तर यो तपाईँको यी भनाइहरूको समस्याको समाधान चाहिँ किन भेटिँदैन? कहाँनिर समस्या छ यसमा?
अब यसबारेमा मैले धेरै लामो त व्याख्या गर्ने तपाईँसँग समय नै छैन।
हजुर।
तपाईँलाई याद छ, हामीले जनताले निर्माण गरेको संविधान बनाउनुपर्छ नेपाल भनेर नेपाली जनताको माग अनुसार संविधान निर्माण गर्ने प्रयत्नमा हामी अगाडि बढ्यौँ।
हजुर।
पहिलो संविधान सभाले संविधान बनाउनै सकेन।
हजुर।
तत्कालीन प्रधानमन्त्रीले नै संविधान सभालाई विघटन गर्ने प्रस्ताव लिएर जानुभयो, विघटन भयो, देशमा अराजकताको स्थिति सिर्जना हुने अवस्था आयो।
हजुर। हजुर। हजुर।
फेरि त्यसलाई व्यवस्थित पार्दै अगाडि बढेर दोस्रो संविधान सभाको निर्वाचन भयो र दोस्रो संविधान सभाले संविधान बनाउनुको निम्ति चाहिँ सहमतिको निम्ति जेठ 25 गते हैन विजय घोषाजीले नेतृत्व गर्नुभएको पार्टी, त्यसपछि प्रचण्डजीले नेतृत्व गर्नुभएको माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले समेत चारवटा पार्टीले संविधान बनाउनुको निम्ति नेपालको समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल, लोकतान्त्रिक नेपाल र चाहिँ शिर ठाडो पारेर हिँड्ने नेपाल निर्माण गर्नुको लागि अगाडि बढाउन थाल्यौँ। थालेपछि चाहिँ जब नेपालले साँच्चैको संविधान बनाउनु भयो भनेपछि चाहिँ अनेक प्रकारका अवरोधहरू आए। तपाईँहरूलाई त्यो जानकारी छ, म त्यस सबै दोहोऱ्याउन चाहन्न, इतिहासलाई दोहोऱ्याउनु होइन, भविष्य कता जाने भन्ने नि बढी जोड दिनु पर्दछ। जब चाहिँ सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, संविधान बनाउने कुरा रोक्नु पर्यो भनेर चाहिँ नेपालका पनि केही मान्छेहरू जो नेपालको निम्ति होइन अरू कसैको निम्ति काम गर्थे उनीहरूले रोक्न चाहे। त्यतिले नपुगेर छिमेकी राष्ट्रले संविधान बनाउने कुरामा खुसी मान्नुपर्ने ठाउँमा विशेष दूत पठाएर संविधान बनाउने कुरा रोक्नु पर्यो भन्ने चाहिँ दबाब दिन आए। तत्कालीन राष्ट्रपति आदरणीय रामवरण यादवजीलाई पनि त्रासपूर्ण ढङ्गले धम्की दिन पुगे, तत्कालीन प्रधानमन्त्री सुशीलजीलाई धम्की दिन पुगे, अरू पनि धेरैलाई चाहिँ अप्ठ्यारो बनाउन कोसिस गरे। तर त्यो सबै नमानिकन संविधान जब आयो, संविधान आउने भयो भनेपछि चाहिँ त्यो चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएकै बेलामा भाद्र महिनाको 15-20 गतेबाट नाकाबन्दी सुरु भयो। र आश्विन 2 गते संविधान आयो, त्यसपछि चाहिँ आश्विन 24 गते आदरणीय केपी ओलीको अध्यक्षतामा प्रधानमन्त्रीमा सरकार बन्यो। त्यसपछि त्यो नाकाबन्दीको मात्रा युद्धस्तरमा अगाडि बढ्यो। तर स्वाधीन नेपाल निर्माण गर्नको निम्ति, स्वाभिमानी नेपाल निर्माण गर्नको निम्ति हामी कुनै छिमेकी राष्ट्रको अहित चाहँदैनौँ, तर हाम्रो अहित पनि कुनै देशले नचाहोस्, त्यसले गर्दा नाकाबन्दी अन्त्य हुनुपर्छ भन्ने अडान लिएर बस्ने कामहरू भयो। र त्यो बेलामा चाहिँ अब नेपाल चाइनासँगको व्यापार भनेको 4000 वर्ष पहिलेदेखिको छ, चाइनासँग सोझै व्यापार। र अब 7 सालपछि त लगातार छँदैछ, त्यसपछि चाहिँ बौद्धल आएपछि पनि लगातार छ, तर व्यापार सन्धि भएको रहेनछ। नेपाल भारत विकसित थियो, त्यसले गर्दाखेरि चाहिँ 27 सालमा नाकाबन्दी भयो, 45 सालमा नाकाबन्दी भयो र 72 सालमा नाकाबन्दी भयो। यो अवस्था फेरि बेहोर्नु नपरोस् भनेर चाइनासँग चाहिँ व्यापार तथा पारवाहन सन्धि गर्ने काम केपी ओलीको नेतृत्व सरकारले गर्यो। एक थरी नेपालका आमाका सन्तान हुँ भन्ने मान्छेहरूले त्यो सम्झौताको विरोध गर्दै हिँडे। त्यो सम्झौता गरिसकेपछि त्यो लागू गर्न दिनुहुन्न भनेर चाहिँ यसरी स्वाभिमान नेपाल, समृद्ध नेपाल, विकसित नेपाल र आफ्नो खुट्टा उभिएको नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढिरहँदाखेरि चाहिँ त्यो सरकारलाई गिराउनको निम्ति सरकारमै बसेका शक्तिहरू लागे। हो, त्यसले गर्दाखेरि चाहिँ म यहाँ तपाईँको मिडिया मार्फत के भन्छु भने राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय समृद्धिको पक्षमा र सम्पूर्ण नेपाली जनताको एकताको पक्षमा दृढतापूर्वक उभिने काम सम्पूर्ण नेपाली जनताले गर्नुपर्दछ। त्यसो भएपछि मात्रै समृद्ध नेपाल बन्न सक्छ र यसलाई कमजोर बनाउनुको निम्ति कमजोर बनाए मात्रै आफ्नो बजार बनाइराख्न सकिन्छ भन्ने जुन दृष्टिकोण बोकेका हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू र नेपालभित्रै भएका केही मान्छेहरूको छ, त्यसलाई निस्तेज बनाउनुपर्छ। म यो किन भनिरहेको छु भने सिङ्गापुर सानो जम्मा 700 वर्ग किलोमिटर क्षेत्रफल भएको देश हो। उसको पनि इन्डोनेसिया र मलेसिया ठुल्ठुला देशहरू छिमेकी छन्, उसलाई पनि थ्रेट आउँदो हो। तर त्यो समृद्ध भएको हुनाले $66,000 प्रति व्यक्ति आय भएको हुनाले त्यसलाई कसैले हेप्न सक्दैन। त्यसले गर्दा नेपाल पनि यदि विकसित भइहाल्यो भने, धनी भइहाल्यो भने, विद्युतबाट, खनिज पदार्थबाट, जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रम क्षमताबाट विकसित भयो भने यो नेपाललाई चलाउन सकिँदैन। त्यसले गर्दा नेपाललाई सधैँ कमजोर राख्नुपर्छ भन्ने एउटा दृष्टिकोण छ, होइन। अर्को दृष्टिकोण के छ भने लम्पसारवादी दृष्टिकोण छ र चाहिँ आफ्नो हितभन्दा अरूको हितको निम्ति चिन्ता लिने हो। कस्मोपोलिटानिजम पनि हुनुपर्दछ। संसारभरिका 7 अर्ब 46 करोड नागरिक नै कोही हित होस् भन्ने हामी चाहन्छौँ। हामी नेपाली मात्रै होइन, तर हामी कसैको अहित गर्न चाहँदैनौँ। हामी अरूबाट पनि त्यही अपेक्षा गर्छौँ कि कुनै देशले नेपालको अहितमा केही नसोचोस् र नेपालमाका सन्तान जो 3 करोड करिब छन् त्यो भित्रका कुनै पनि राजनीतिक नेता, कुनै पनि जिम्मेवार व्यक्तिले आफ्नै राष्ट्रको विरुद्धमा आफ्नो राष्ट्रलाई अहित हुने खालका चिन्तन, सोच, दृष्टिकोण कुनै पनि राजनीतिक दल वा अन्यत्र स्वतन्त्र वा पत्रकारिता क्षेत्रमा छन् भने पनि तिनले त्यो लिनु भएन। त्यो नै यो देशको विकासको सबभन्दा ठुलो बाधक हो। त्यसलाई पन्साएर अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण मैले तपाईँको बिचमा राखेँ।
यो कार्यक्रममा हामीले विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, विभिन्न उद्योग व्यवसाय पेसामा रहनुभएका विज्ञहरूलाई बोलाएर राष्ट्रिय समृद्धि र अर्थतन्त्रका सम्बन्धमा जनता कसरी सुखी हुन्छन् भन्ने बारेमा छलफल गर्छौँ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ पूर्व उद्योग मन्त्री, नेकपा एमालेका प्रभावशाली नेता, स्थायी कमिटीमा काम गरिसक्नुभएका, हाल चाहिँ सभासदको रूपमा काम गरिरहनुभएका अभियन्ता पनि हो उहाँ, चाहिँ सहकारी आन्दोलनका नेपाल सहकारी राष्ट्रिय सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ उहाँ केशव बडालज्यू। उहाँ स्टुडियोमा हुनुहुन्छ र उहाँले आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिइरहनु भएको छ। श्रोताहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आइसकेका छौँ र अब मैले आजका अतिथिलाई फेरि एउटा महत्त्वपूर्ण क्वेसनतर्फ लान चाहेँ कि यहाँले धेरै कुरा भनिदिनु भएको छ सहकारीका विषयमा। नेपालको अर्थतन्त्र र समृद्धिको एउटा पाटो तिरखम्बे अर्थनीति अन्तर्गत एउटा सहकारी अर्थव्यवस्था पनि हो, सहकारी आन्दोलन पनि हो। त्यसको यहाँ चाहिँ झनै झनै संस्थापकै हुनुहुन्छ होला मलाई लाग्छ। 48 सालदेखिको यहाँको त्यो योगदान छ। त्यसलाई जनताको समृद्धिमा जोड्नका लागि एउटा ऐन ड्राफ्ट भएको थियो योभन्दा अगाडि। त्यो जनताको पक्षमा चाहिँ अर्थात् किसानहरूलाई बलियो बनाउन र किसानहरूलाई चाहिँ मालिक बनाउनका लागि आएको सहकारी ऐन नेकपा एमालेका चाहिँ यो सहकारी खोल्ने, काङ्ग्रेसका सहकारी खोल्ने माननीयहरूले चाहिँ त्यो ड्राफ्ट बाहिर आउन दिएनन्, त्यो चाहिँ त्यहीँ ढुस गरे भनेर एकजना यहाँभन्दा अगाडिको सहकारी मन्त्रीले भन्नुभएको छ। त्यसमा पनि विशेष गरेर यहाँको नाम जोडिएको छ। मान्यज्यू भनिदिनुहोस् के हो त्यो जनताको त्यो सहकारी, जनताको सहकारी बनाउन र जनतालाई समृद्ध बनाउने सहकारीमा तपाईँहरूले त्यसलाई बाहिर आउन नदिनु भएको हो, जनताको पक्षमा हुने सहकारी आन्दोलन ऐनलाई?
सर्वप्रथम त चाहिँ कसले त्यस्तो भन्नुभयो त्यो बारेमा कुनै सत्यता छैन। म राष्ट्रिय सहकारी सङ्घको अध्यक्ष पहिलो कार्यकाल भएर आउने बित्तिकै पाँचै विकास क्षेत्रमा सम्पूर्ण सहकारी कर्मी, सहकारी त्यतिखेर कृषि मन्त्रालयले हेर्थ्यो, सहकारी विभाग बोर्ड मन्त्रालय समेत भएर दुई दुई दिने सम्पूर्ण चाहिँ असाध्यै त्यो अब नयाँ ऐन कसरी निर्माण गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर पाँचै विकास क्षेत्रमा दुई दुई दिने गोष्ठी आयोजना संयुक्त रूपमा राज्यको अङ्ग र हामी राष्ट्रिय सहकारी सङ्घको विशेष पहलकदमीमा त्यो सम्पन्न गऱ्यौँ।
हजुर।
त्यसपछिका 5 दर्जनभन्दा बढी भेला बैठक समारोह इत्यादिबाट चाहिँ 4 वर्ष पहिलेदेखि ड्राफ्ट तयार पारेर अगाडि बढाउने कामहरू गऱ्यौँ, जसमा सहकारी बोर्ड, विभाग, मन्त्रालय हामी अब भएर चाहिँ त्यो निर्माण गरेर जतिसुकै चाँडै त्यो ऐन ल्याउनुपर्छ भनेर चाहिँ सुशील कोइरालाजी प्रधानमन्त्री हुँदैखेरि चाहिँ उहाँ कहाँ लगेर बुझाउने मान्छे, यो चाहिँ चाँडै आउनु पर्यो भनेर बुझाउने, उहाँ सहकारी मन्त्री पनि हुनुहुन्थ्यो सुशील कोइरालाजी प्रधानमन्त्री हुँदैखेरि चाहिँ बुझाउने मान्छे।
हजुर। हजुर।
अब त्यसपछि अरू साथीहरू चाहिँ आउनुभयो होइन। अब त्यसपछि पनि हामीले यो ऐनलाई व्यवस्थित ढङ्गले ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्यौँ। त्यति मात्रै होइन, अहिले अस्ति यही श्रावण महिनाको 22 गते संसदको कार्यसूचीमा प्रिन्ट भइसकेको थियो सहकारी विधेयक।
हजुर।
अब अर्थ समितिबाट पास भइसकेको छ, पास भएको महिना भइसक्यो, त्यसपछि संसदमा पुगेको महिना भइसक्यो र त्यो चाहिँ श्रावण 22 गते ऐन पास गर्नको निम्ति भनेर त्यो प्रस्तावित कार्यसूचीमा प्रिन्ट भइसकेको थियो।
हजुर।
त्यसलाई अब कसले रोक्यो हामीलाई थाहा छैन र चाहिँ त्यो चाहिँ एकदम पावरवाला सत्ता पक्षका मान्छेहरूले रोकेको भन्ने कुरो आएको छ, रोकेर आइपुगेको छैन।
हजुर। हजुर।
त्यसपछि तुरन्तै मैले वर्तमान सहकारी मन्त्री अम्बिका बस्नेतज्यूसँग चाहिँ किन यो रोकियो र चाँडै ल्याउनु पर्यो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने र यो म पढ्दैछु, अलिकति एक दुई दिन पछि आउँछ भनेर भन्नुभयो।
हजुर।
त्यसपछि योभन्दा पहिले हृदयराम थानी जुन सहकारी मन्त्री हुनुहुन्थ्यो उहाँलाई पनि मैले भेटेँ अस्तिको दिन, किन यो रोकिएको, तपाईँ भएकै बेलामा त्यो अन्तिम रूप दिएको हो त्यो, अनि के भएको भने होइन त्यो त मैले त रोकेको छैन भनेर भन्नुभयो।
हजुर।
भन्दाखेरि चाहिँ प्रश्न के हो भने हामीले ऐन रोकेको होइन, त्यो ऐनमा चाहिँ ऐनलाई संविधानको स्पिड अनुसार संविधानको प्रस्तावनामा समाज उन्मुख अर्थव्यवस्था भनेर तोकिया छ।
हजुर।
संविधानको धारा 50 र 51 ले यो राष्ट्रको समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल, लोकतान्त्रिक नेपाल निर्माण गर्नको निम्ति एक्लै राज्यले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन।
हजुर।
त्यसमा सरकार, निजी, राज्य, सहकारी यो तिनटै क्षेत्र भएर मात्रै विकसित गर्न सकिन्छ भनेर चाहिँ यो आएको छ। त्यो संविधानको स्पिड अनुसार अगाडि बढाउनुपर्छ भनेर सहकारी ऐनमा हामीले थुप्रै सहकारी त्यो अर्थ समितिमा छलफल गरेर पारित गरिसकेका चिज अहिलेसम्म आइपुगेको छैन। भनेपछि हामीले रोक्या भनेर कसैले आरोप लगाउनु भएको छ भने या त उहाँ अत्यन्त अज्ञान हुनुहुन्छ या त अत्यन्त ढाँट कुरा गर्न सिपालु हुनुहुन्छ।
हजुर, मैले यहाँलाई अलिकति नाम बताइनँ। मैले एकजना मन्त्रीको अन्तर्वार्ता लिएको थिएँ, हाम्रो चित्रबहादुर केसीज्यू मैले भन्यौँ, उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, त्यसको यहाँले जवाफ दिइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद मान्यज्यू, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, जनतालाई हाम्रा श्रोताहरूलाई महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोको र मेरो तर्फबाट।
धन्यवाद टिभी बिराईजी, अर्थ राजनीतिक प्रोग्रामका सबै तपाईँहरू साथीहरू, गोर्खा एफएम र आदरणीय सम्पूर्ण श्रोताहरूमा मेरो प्रणाम छ। सहकारी दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली अनुसार अगाडि बढ्नको निम्ति र अहिलेको विपद परेको बेलामा सम्पूर्ण सहकारी कर्मीहरू विपदमा सहयोगी बन्नको निम्ति अनुरोध गर्दै म पनि आफ्नो भनाइ टुङ्ग्याउँछु।
उहाँ हुनुहुन्थ्यो केशव बडालज्यू, नेकपा एमालेका स्थायी कमिटीका सदस्य पनि भइसक्नु भएको, अहिले सल्लाहकार सदस्यको रूपमा काम गरिरहनु भएको छ। उहाँ चाहिँ यो सहकारी अभियन्ता पनि हो, नेपाल सहकारी राष्ट्रिय सहकारी सङ्घका अध्यक्षको रूपमा अहिले कार्यरत हुनुहुन्छ, मान्य सभासद पनि हो। उहाँका लेखहरू, उहाँका विचारहरू, दृष्टिकोणहरू असाध्यै खरो ढङ्गले आउने गरेका छन् श्रोताहरू। उहाँलाई हामीले तपाईँसमक्ष प्रस्तुत गऱ्यौँ। हामी कार्यक्रमको अन्तिम अवस्थामा गएका छौँ। आजका प्रमुख अतिथिलाई विशेष धन्यवाद दिँदै म टिभी बिराई पनि आजको कार्यक्रमबाट अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। आगामी हप्ता भेट हुनेछ, त्यतिन्जेलसम्मका लागि शुभ सन्ध्या, नमस्कार भन्दै बिदा लिन्छु। धन्यवाद।
गोर्खा एफएम 93।